येशू ख्रीष्टको नाममा यहाँहरूलाई ताजा जय मसीह, अलिक चर्को जय मसीह, अलिक हल्लापूर्ण जय मसीह। रमाइलो ठाउँ हो काठमाडौँ, अनि मलाई आइरहनु मनपर्छ, तर समय हुनु पर्यो नि त फेरि आइरहनुको लागि त। जे होस्, परमेश्वरले हामीलाई यो यसपालि जुन मौका दिनुभयो, अनि विश्वको हरेक कुनामा परमेश्वरले आफ्नो मानिसहरूलाई लान चाहनुहुन्छ, अनि गएको पनि मन पराउनुहुन्छ, तर त्यतिकै घुमेको मन पराउनुहुन्न, त्यहाँ पुगेर केही दिएको परमेश्वरले मन पराउनुहुन्छ। र हाम्रो परमेश्वर अद्भुत परमेश्वरलाई एकपल्ट जोरदार ताली बजाएर उहाँलाई हामी अझ उपस्थितिमाथि पनि अझ न्यानो उपस्थिति माग गर्दछौँ। परमेश्वर आइरहनु पर्दैन, किन परमेश्वर हामी भित्रै हुनुहुन्छ। उहाँ लगातार रूपमा हाम्रो साथमा हुनुहुन्छ। अनि प्रभुको दास भाइ अविनाश राई, जो वेकअप कन्फरेन्सका कोअर्डिनेटर हुनुहुन्छ, र उहाँलाई हामी धन्यवाद भन्न माग गर्दछौँ। विशेष यस जेएफसी चर्चभित्रै उहाँ एउटा साधारण सदस्य, तर उहाँको लिडरसिप क्षमता परमेश्वरले उहाँलाई दिनुभएको कारणले सारा काठमाडौँ भ्यालीलाई उहाँले ख्रिस्टमा भइकन औधी मन पराउनुहुन्छ। हाम्रो भाइ अविनाश राईको लागि पनि उत्साहको लागि ताली बजाइदिउँ त। हालेलुया। अनि जेएफसी चर्चका पास्टर ऐत लिम्बू, उहाँसित मेरो नजिकको साइनो छ। अनि उहाँले मलाई दाजु दाजु भन्नुहुन्छ, अनि हामी दाजुभाइको साइनो छ। र यसरी यो चर्चमा म तीनपल्ट भइसकेछ आएको। पहिला एकपल्ट अचानक आएँ, दोस्रोपल्ट चाहिँ 150जना लिडर्सहरूलाई मात्रै उहाँले भेला गराउनु भएको थियो। अनि यसपालि चाहिँ अगुवा साथसाथै सम्पूर्ण विश्वासीहरूसित मिलेर सङ्गति गरौँ भन्न खातिर अविनाश राईज्यूको नेतृत्वमा यसरी हाम्रो प्रभुको दास पास्टर ऐत लिम्बूको उहाँको अधीनत्वमा यो यसरी यो जुन सङ्गति भइराखेको छ र उहाँहरूको सम्पूर्ण टिम र स्टाफलाई पनि हामी धन्यवाद भन्न चाहन्छौँ। किनभने एक्लै एक्लै केही पनि हुन सक्दैन। मैले मेरो जिन्दगीमा अनुभव गरेको, जहिले पनि कुनै काम राम्रो हुन्छ भने त्यो टिमद्वारा मात्रै सम्भव छ। हालेलुया। अनि एउटा कुरा भरे सायद भन्न भ्याउँदिनँ होला, म एउटा शब्द मन पराउँदिनँ। अब त्यो काठमाडौँले पचाउँछ पचाउँदैन त्यो त मलाई थाहा छैन, तर मेरो पर्सनल व्यक्तिगत कुरा चाहिँ म एउटा कुरा मन पराउँदिनँ भनेर यहाँहरूलाई जानकारी गराउँदै गरौँ न। म कमिटी भन्ने शब्द मन पराउँदिनँ। अब त्यो सारा संसारभरि जाँदा म अडबङ्गे हुन्छु यो शब्दमा, किनभने मैले एउटा म्यागजिनमा यसरी पढेको थिएँ, "Committee is a group of people who writes minutes and waste hours" अरे। र कमिटी चाहिँ यस्तो ग्रुप अरे जसले चाहिँ मिनट चाहिँ लेख्छ अरे, घन्टौँ घन्टौँ चाहिँ बर्बाद गर्छ भन्छ। र त्यसले गर्दाखेरि अनि परमेश्वरलाई धन्यवाद होस्, म कमिटी भन्ने शब्दबाट म धेरै टाढा छु। कमिटी भन्ने शब्दबाट म धेरै टाढा छु। टिम भन्ने शब्दमा चाहिँ म गाभिएको चाहिँ हुन्छु। अनि प्रभुलाई धन्यवाद होस्। फुटबल ग्राउन्डमा चाहिँ कमिटी गएर फुटबल खेलेको हुँदैन, फुटबल ग्राउन्डमा चाहिँ टिम गएर खेलेको हुन्छ। सबले यसो गर्दै भन्नुहोस् त, फुटबल ग्राउन्डमा कमिटी गएर खेलेको हुँदैन, वरिपरिबाट तमासा हेरेको हुन्छ। गोल हाल्ने त टिम पो त, त्यही पनि पासिङ सिस्टम जान्यो भने, नत्र भने सुइसाइड गोल। त कतिवटा चर्चले किन सुइसाइड गोल हाल्दैछ त यो दिनहरूमा? कतिवटा अर्गनाइजेसनले किन सुइसाइड गोल हाल्दैछ त यो दिनहरूमा? कतिजना ठुलो अभियानले पनि सुइसाइड गोल किन हाल्दैछ? किन हाल्दैछ भन्दाखेरि यो टेक्निक नजान्दाखेरि। त यस कारणले परमेश्वरलाई धन्यवाद हो। हामी सेवा, सेवा, सेवा भनेर हुँदैन। कुनै कुनै सेवा चाहिँ अस्तिको कुवाको स्टाइलको छ, तर कुनै कुनै सेवा चाहिँ नदीको स्टाइलको छ। अनि परमेश्वरले तपाईँ र मलाई कुवाको स्टाइलको सेवकाई गर्नको लागि होइन, परमेश्वरले तपाईँ र मलाई नदीको स्टाइलको सेवकाई गर्नको लागि बोलाउनु भएको छ। कुवा भन्ने शब्द चाहिँ उता यशैयाको पुस्तक 12 अध्यायको 3 पदमा लेखेको छ, तर नदी भन्ने कुरा चाहिँ उता यूहन्ना 7 अध्यायको 38 पदमा लेखेको छ। दुईटै परमेश्वरको वचन हो, तर त्यहाँ डिग्रीको कुराहरू छ। अनि आज जुन सङ्गति भइराखेको छ, यो अलिकति माथिल्लो स्तरको डिग्रीको कुराहरू हुँदैछ। हालेलुया।
अनि परमेश्वरको राज्यमा, परमेश्वरको राज्य चाहिँ घट्ने कुरा आउँदैन, परमेश्वरको राज्य चाहिँ बढ्ने कुरा आउँछ। अनि गुण सङ्ख्यामा मात्रै बढ्दैन, यो गुणमा पनि बढ्दै जान्छ। यसर्थ प्रभुलाई धन्यवाद हो। कमसेकम आज हामी यहाँ भेला हुनुको अर्थ चाहिँ सङ्ख्यामा भेला भएर ताजा हुनु होइन, तर परमेश्वरको वचनद्वारा त्यसमाथि पनि भित्रको गुण रहस्यका कुराहरू बुझेर अनि गुणमा बढ्दै जानको लागि परमेश्वरले हामीलाई बोलाउनु भएको छ। अनि प्रभुलाई धन्यवाद हो। हामी सबैको कान रहेछ। हालेलुया। सबैको के छ? कान छ। कान छ भने भइगयो। किनभने विश्वासीहरूको चाहिँ कान चाहिँ हुनुपर्छ। रोमी 10 अध्यायको 17 यसो लेखेको छ, तिमी कति पढेको छौ भनेर सोध्दैन, तिम्रो कान छ कि छैन। किनभने विश्वास चाहिँ पढेर आउँदैन, विश्वास त सुनेर आउँछ भनेर बाइबलले लेखेको छ। त त्यसले गर्दाखेरि म विश्वासका कुराहरू चाहिँ कान चाहिँ चङ्खो भएको मान्छेहरू छ भने मलाई विश्वास लाग्छ, त्यो मान्छेको चाहिँ विश्वास बढ्दै जान्छ। हालेलुया। त खुसीको कुरा चाहिँ के हो भने म यसपालि नेपालभित्र पस्दाखेरि अस्ति इङ्ग्लिस क्यालेन्डर अनुसार 2018 हो अहिले, अनि 2 तारिक नै हामी उदयपुरको रामपुर भन्ने ठाउँमा पसेको। अनि उतैबाट एउटा ब्यानर लिएर आएको थियौँ। ब्यानरमा चाहिँ यसरी लेखेको थियौँ, आइडेन्टिफाई फाइभ फोल्ड मिनिस्टर्स भनेर ब्यानरमा लेखेको थियौँ। किनभने त्यो चाहिँ परमेश्वरले हामीलाई जानी जानी त्यो लेख्न लगाउनु भयो। फाइभ फोल्ड मिनिस्ट्री त सबैले बुझिराखेको छ, तर फाइभ फोल्ड मिनिस्टर चाहिँ नदेखिराखेको। त त्यसो हुँदा परमेश्वरको आत्माले मलाई भन्नुभयो कि तैँले चाहिँ प्रेरित भन्ने मान्छे देखा, अगमवक्ता भन्ने मान्छे देखा, प्रचारक भन्ने कस्तो हुन्छ त्यो उभाएर देखा, अनि पास्टर भन्ने मान्छे कस्तो हुन्छ त्यो पनि देखा, बाइबल टिचर कस्तो हुन्छ त्यो पनि देखा, अनि यस्तो पाँचै प्रकारका सेवकहरू मिलेर मण्डली कस्तो हुन्छ त्यो कुरो चाहिँ बताइदे भन्दाखेरि चाहिँ मैले हेटौँडाको पास्टर, not pastor, हाम्रो कोअर्डिनेटर रुबेन राई, जो चाहिँ इपिएम भन्छ, इक्विपिङ पिपल मिनिस्ट्रीका कोअर्डिनेटर, उहाँसँग सल्लाह गरेँ। ब्यानर चाहिँ कसो गरौँ दाइ भन्नुभयो उहाँले। मैले भने ब्यानर चाहिँ तपाईँले नबनाउनुहोस् ल, म आफै यताबाट बनाएर ल्याउँछु, किनभने शब्दको तलमाथि हुनसक्छ। त त्यसले गर्दाखेरि म शब्दमा बेसी ध्यान दिन्छु, हरेक शब्दमा म बेसी ध्यान दिन्छु, किन एक एक शब्दले चाहिँ ठुलो काम कुरो गर्छ। अनि आजको टपिक मेरो अर्कै छ। त्यहाँ चाहिँ फाइभ फोल्ड मिनिस्ट्रीमा मात्रै अलिकति केही मात्रामा हलुका बोलिएको थियो, किनभने हामी चारजना आएका थियौँ, पाँचजना आउनुपर्ने चारजना आयौँ, किनभने एकजनाको श्रीमती पास्टर नियामा चाहिँ सिकिस्त भएर एमआरआई गर्नुपर्ने भएको कारणले त्यही पनि हिँड्ने बेलामा फोन आएको। अनि तपाईँको श्रीमतीलाई अलपत्र पारेर हामीसँग आइहाल्नुहोस् भन्नु मेरो त्यो ढुङ्गाको हृदय होइन। त त्यसले गर्दाखेरि इजिकेल 36 अध्यायको 26 पदमा यसो लेखेको छ, तिमीहरूको ढुङ्गाको हृदय निकालेर म मासुको हृदय तिमीलाई दिनेछु भनेर प्रभु परमेश्वरले भन्नुभएको कारणले मेरो हृदय चाहिँ ढुङ्गाको होइन, अब परमेश्वरले मासुको हृदय बनाउनु भएको कारणले पास्टर सञ्जय तामाङलाई मैले भने, धन्यवाद, कमसेकम हामी चारजना चाहिँ छौँ र तपाईँ नआउँदाखेरि हामीलाई विश्वास त लागेको छ, तर तपाईँको घरको स्थिति हाम्रो विश्वासभन्दा अलिकति ठुलो कुरो भएको कारणले म तपाईँलाई आदर साथ आग्रह गर्छु, तपाईँले आफ्नो श्रीमतीलाई स्याहार्नुहोस्, सेवकाई त कति हुन्छ हुन्छ। घरमा पर्दा चाहिँ नि बाठे भएर बाहिर जानु हुँदैन ल। घरमा सन्चो सुविस्ता छ भने मात्रै अरू कुरा गर्दै गर्दा हुन्छ, किनभने घर इम्पोर्टेन्ट कुरा हो। त त्यसले गर्दाखेरि आज म तपाईँलाई आज दिनभरिमा सातवटा टपिक मैले बोली सिद्ध्याउनु पर्छ। अब सिद्ध्याउने कुरा त आएन, सिद्ध्याइदिन्छु नि। अब सिद्धिन त कहाँ सिद्धिन्छ, त्यो 3 दिन लाग्नुपर्ने, म 3 दिन लाग्छ त्यो बोल्नुको लागि। अब 3 दिन म यहाँ बसिरहँदैन, किन 11 तारिक त म तल टिस्टुङ पालुङमा गएर बोल्दै गरेको हुनुपर्छ। प्रभुको दास पास्टर प्रमोद अनि म आफै पनि। यसर्थ तपाईँहरूसित भेटघाट गर्दाखेरि मलाई रमाइलो लागेको छ। प्रभुलाई धन्यवाद हो। अनि आज मेरो टपिक चाहिँ छ, मैले तपाईँहरूसँग बाँड्नुपर्ने टपिक चाहिँ दोस्रो राजा 5 अध्यायको 10 पदमा यसरी लेखेको छ, एलिसा, प्रभुको अगमवक्ता एलिसाले प्रभुको दास, एउटा अफसर, अधिकारी नामानलाई एलिसाले यसो भन्नुभयो, गएर यर्दन नदीमा 7 पल्ट डुबुल्की मार भनेर म जब बतायो, प्रभुलाई धन्यवाद होस्। नामानले अरू ठाउँमा होइन तर यर्दन नदीमा 1, 2, 3, 4, 5, 6, 7 पल्ट चुप्लुङ चुप्लुङ पारेर डुबुल्की मार्दाखेरि बाइबलमा यसो लेखेको छ, उसको शरीर चाहिँ जिउको त्युँ भयो भनेको अस्तिको जस्तै राम्रो भयो। अरे 7 पल्ट डुबुल्की मार्दा चाहिँ जिउका त्युँ हुने रहेछ, कलिलो बालकको जस्तो भयो भनेर पनि लेखेको छ। अनि त्यो मान्छे चाहिँ कोढी हो भनेर बाइबलमा लेखेको छ। तर 7 पल्ट डुबुल्की मारेपछि त्यो कोढको समस्या चाहिँ हटेछ। एकपल्ट जोरदार ताली बजाएर नामानलाई पनि हामी बधाई टक्राउन, नामान जाति भएकोमा बधाई टक्राउँछौँ। अब काठमाडौँ जाति भएकोमा चाहिँ सायद सारा 14वटा अञ्चलले एक दिन बधाईको ताली बजाउनेछ। आमेन। जसेको भेना बाँसमा लुको गमेर दौले ताली बजाउनेछ। जनकपुर, सेती, कोशी, भेरी, नारायणी, बागमती, सगरमाथा, महाकाली, कर्णाली, लुम्बिनी, गण्डकी, मेची, राप्ती, धौलागिरीले एक दिन ताली बजाउनेछ 14वटा अञ्चलले। अनि अहिले त 75 थियो, 77 जिल्ला भइसकेछ। 77वटा जिल्लाले ताली बजाउनेछ। पहिले त काठमाडौँ क्यापिटल नै जाति हुनुपर्छ। सबले यसो गर्दै भन्नुहोस् त छेउको साथीलाई, पुरै नगोस्नुहोस् ल। पहिले त हामी काठमाडौँ नै जाति हुनुपर्छ। तिमी जाति हो, अरूलाई पनि जाति पार। हालेलुया। दोस्रो राजा 5 अध्यायको 10 पद मैले तपाईँलाई बताएँ, त्यहाँ यसो लेखेको छ, 7 पल्ट डुबुल्की मार। त आजको दिनभरिको टपिक म एकैपल्टमा तपाईँलाई बताउँदैछु। सबले हात हलाउँदै भनिदिनुहोस्, आजको टपिक 7 पल्ट डुबुल्की मार, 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 7 पल्ट डुबुल्की मार। अनि यतिको भनिसकेपछि चाहिँ भरे घरमा गएर दिदीबहिनीले करालाई भुट्दै गर्दा पनि भन्ने बिर्सेन छैन, 7 पल्ट डुबुल्की मार, 7 पल्ट डुबुल्की मार, ए परपर भएछ, 7 पल्ट डुबुल्की मार। अनि गर्दाखेरि तपाईँले जिन्दगीभरिमा चाहिँ 7 पल्ट डुबुल्की मार्नुभयो भने, 7 पल्ट डुबुल्की मार्नुभयो भने तपाईँको देशले पनि तपाईँलाई सलाम ठोक्नेछ। 7 पल्ट डुबुल्की मार्नुभयो भने छिमेकी पनि तपाईँदेखि तर्सिने छैन। 7 पल्ट डुबुल्की मार्नुभयो भने तपाईँको सङ्गति पनि टुक्रिने छैन। 7 पल्ट डुबुल्की मार्यो भने तपाईँले अरूलाई माग्नु पर्दैन, आफ्नै गोजीमा पैसा हुनेछ। अनि 7 पल्ट तपाईँ डुबुल्की मार्नुभयो भने अर्काको वरदान चलाउने छैन, तपाईँले आफ्नै वरदान चलाउनेछ। 7 पल्ट डुबुल्की मार्यो भने तपाईँको श्रीमती अर्काले खोसेर लाने छैन। 7 पल्ट डुबुल्की मार्यो भने अनि हाम्रो दिदीबहिनीहरू पनि होसियार। हिजो अस्ति के भएको त्यो 7 जनाको आमा गयो अरे, म त बजार पो गएछ भने त अर्कोसँग पो गएछ ल। त्यसैले गर्दाखेरि आजको यो स्थिति यो छ। अनि यस कारणले परमेश्वरलाई हामी प्रार्थना गरौँ र प्रार्थनाको साथसाथमा एक्सनमा पनि जानुपर्छ। हिजो अस्ति मलाई एकजनाले सोध्यो, what is faith अरे। मैले भने फेथ is action. लामो डेफिनेसन चाहिँ ढिलो हुन्छ कि, अनि त्यसको छिटो छिटो परिभाषा चाहिँ निकालिहाल्नुपर्छ। विश्वास भनेको चाहिँ कदम हो। म चाहिँ कदममाथि विश्वास गर्छु, सुन्यो कि त गरिहाल्नुपर्छ। मैले चाहिँ ढिलो गर्दा ढिलो ढिलो हुन्छ। कुन्ताको यो अहिले इन्टरनेट युग हो, अनि छिटो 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 गर्नुपर्छ। यस कारणले परमेश्वरको राज्य चाहिँ अझ स्पिड बढ्नुपर्छ। हालेलुया, हालेलुया। परमेश्वरको राज्यलाई तुरन्तै बढाउनको लागि परमेश्वरले हामीलाई एउटा तरिका दिँदै हुनुहुन्छ र तरिकामा चाहिँ आजको दिनभरिको सेसन चाहिँ यो सेमिनार टाइपको भएको कारणले म तपाईँलाई क ख ग घ ङ च छ ज सम्म पुर्याउँछु होला। क ख ग घ ङ च छ छ छसम्म मात्रै रहेछ। यसले एउटा कुरा चाहिँ के छ भने क सुनेर खमा काममा गएर फेरि भरे घमा आइपुग्दाखेरि तपाईँले ख र ग भेटाउँदैन, ख र ग भेटाउँदैन, घ मात्रै भेटाउँछ। अनि कस्तो हुन्छ त भन्दा पहिलो चाहिँ सुन्यो, बिचको चाहिँ सुनेन, पहिलो चाहिँ सुनेन, फेरि भरे भरेको सुन्यो, गर्दाखेरि त्यो मान्छे चाहिँ अधुरो मान्छे हुन्छ। अनि अधुरो मान्छेले अधुरो काम गर्छ, आफ्नै जिन्दगी पनि अधुरो हुन्छ अनि अरूको पनि अन्ध्यारो बनाइदिन्छ। त्यसले गर्दाखेरि तपाईँ र मैले हाम्रा साथी सङ्गीलाई, परिवारलाई उज्यालो बनाउने हो र हाम्रो देशलाई पनि उज्यालो बनाउने हो भने तपाईँ आफै पहिले पुरो हुनु पर्यो अनि तपाईँ आफै उज्यालो हुनु पर्यो। हालेलुया। त त्यसो भए मलाई मेरो छ्यामाको याद आयो। मेरो छ्यामा तिनधारेमा बस्नुहुन्थ्यो अनि म त्यति बेला स्कुलमा झोला चाहिँ यो पाराले बोकेर जान्थेँ। अनि एक दिन त छ्यामाको घरमा पसेर के मनमा आयो पनि छ्यामालाई मलाई यसो भन्नु मन पर्यो, छ्यामा टोक्रे भन्नुहोस् त भने। किन? अनि छ्यामाले भन्यो टोड्के भन्यो। किन जिस्किन्छ छ्यामा, राम्ररी भन्नुहोस् न। टाउको टो, टाउको टो, क क, र एक रे, र एक रे, टोक्रे टोड्के। अनि छ्यामाले टोक्रे भन्नै सकेन, जहिले पनि टोड्के मात्रै। अनि मेरो पालो, आज पनि गएँ, भोलि पनि गएँ, पर्सि पनि गएँ, त्यही एउटै शब्दको कारणले छ्यामाकोमा गइबसेँ। मलाई मजा लाग्यो, छ्यामाले टोक्रे भन्नु नसकेकोमा मलाई मजा लाग्यो। अनि खासमा अन्तमा चाहिँ किन चाहिँ छ्यामाले टोक्रे भन्नु सक्दैन भनेर मुखमा राम्ररी हेरेको त बिचरा छ्यामाको त माथिल्लो चारवटा दाँत, तल्लो चारवटा दाँत, आठैवटा छैन रहेछ। त्यसले गर्दा हावाले गर्दा टोड्के भइहाल्दो रहेछ। यस कारणले यदि तपाईँले आज बिहानीको क्लास चाहिँ सुनेर भरेको क्लास चाहिँ तपाईँ सुन्नु पाउनु भएन भने तपाईँ टोड्के हुनेछ। यस कारणले टोड्केबाट चाहिँ यो काठमाडौँ बदलिनेवाला चाहिँ छैन, पुरा 32वटा दाँतले चाहिँ बनिनेवाला चाहिँ छ। हालेलुया। र त्यसले गर्दाखेरि जस्तै इम्पोर्टेन्ट आज काम भएको भए तापनि तपाईँले यो सातैवटा कुरा सुनेर जानै पर्छ, किनभने म पनि घरिघरि यहाँ काठमाडौँ आइरहन म भ्याउँदैन, किनभनेदेखि पर्सिको दिन त टिस्टुङ पुगिहाल्नुपर्छ, त्यसपछि फेरि 30 तारिक त उता उच्च जागृति मण्डलीमा, त्यसपछि अक्टोबरको प्रोग्राम्सहरू छ, त्यसपछि नोभेम्बरको प्रोग्रामहरू यो कता सिन्धुलीको सान्दाने भने कता हो त्यतातिर हुन्छ मेरो, त्यसपछि पोखराको 25 तारिक 6 घन्टे प्रार्थना पोखरामा छ र गर्दा गर्दा जाँदाखेरि डिसेम्बरको प्रोग्रामहरू सकेर जनवरी 7 देखि 17 त राप्ती अञ्चलको दाङमै आउँछ हामी 25 जनाको टिम। अनि 2019को फेब्रुअरी 2 तारिक त म मलेसिया पुगिहाल्नुपर्छ, 15 तारिकसम्म त सिङ्गापुरै हुनुपर्छ अर्को पालिको फेब्रुअरीको, अनि फर्केर आउँदा फेब्रुअरी सकि त हाल्छ। सिक्किम हार्भेस्टिङको त्यो 700 भन्दा बढी युथहरूको माझमा बोल्नुपर्छ फेब्रुअरीको लास्टमा। त्यसपछि मार्चमा त दार्जिलिङको प्रोग्रामहरूले सकिहाल्यो। अप्रेलमा फेरि तनहुँ दमौलीलाई दिँदा ओर्दा हङकङले बोलाइहालेको छ गुड फ्राइडे, त्यहाँ बोलेर आउँदा ओर्दा अप्रेल सकिगयो। मेमा आसामको प्रोग्राम सकिगयो। 1 तारिक जुनमा त म युएस पुगिसकेको हुनुपर्छ, कति बेला फेरि काठमाडौँ आउनु। त्यसले गर्दाखेरि जुलाईमा 15 दिन त क्यानाडामा म बोल्नै पर्छ। अनि अगस्त 2 तारिक चाहिँ म दुबईमा पुगिसक्नुपर्छ। म एक्लै जाँदिनँ ल, मेरो श्रीमतीलाई पनि लान्छु म। हामी दुईजना जान्छौँ दुबई। अनि प्रभुलाई नाम पनि दुबई, जाँदा पनि दुबई नै जान्छौँ हामी। अनि 17 तारिकसम्म त त्यहाँ बस्ने हो। अनि 18 तारिकको टिकट काटेर 19 तारिक चाहिँ भारत आइपुग्ने हो। अनि हिजो अस्ति अस्ट्रेलियाले मलाई भन्नु, हजुर हामीलाई पनि हजुरले समय दिनु पर्यो, लानुहोस् अहिले खाली छ 2020 भनिदिएको छु लु त। र यस कारणले अस्ट्रेलियाले एक महिना पाएको छ 2020को डिसेम्बर 15देखि लिएर 2021को जनवरी 15सम्म चाहिँ अस्ट्रेलियाले लगिसकेको छ। अनि प्रभुलाई धन्यवाद होस्। अब त्यसो हुँदाखेरि मलाई काठमाडौँ आइरहने इच्छा भए पनि, नेपालमा आइरहने इच्छा भए तापनि सबैलाई अलिअलि अलिअलि पस्किँदै जानुपर्ने हुनाले कमसेकम यसपालि मैले आज दिनभरि मौका पाएको छु। अनि तपाईँले पनि मौका पाउनुभएको छ परमेश्वरको वचन सुन्नको लागि अनि आराधनामा डुब्नको लागि। त पहिलो टपिक सातपल्ट डुबुल्की मारेमा पहिलो टपिकको नाम चाहिँ हो आराधना गर। सबले यसो गर्दै भन्नुहोस् त। नम्बर 1 आराधना गर। नम्बर 2 परिवार सम्हाल। नम्बर 3 वरदान चिन। नम्बर 4 पैसा भक्कु कमाऊ। नम्बर 5 सङ्गति गरिबस। नम्बर 6 छिमेकीलाई माया गर। नम्बर 7 देशलाई उचाल।
त विश्वासीहरूले नै यो काम गर्नुपर्छ। प्रभुलाई नपाएका मानिसहरूबाट कुनै आशा नै छैन। यस कारणले किनभने तपाईँ र म भित्र चाहिँ तेस्रो स्वर्गमा विराजमान परमेश्वर आएर हाम्रो हृदयको स्वार्थ हटाइसक्नु भएको छ अनि परमेश्वरले हामीलाई निस्वार्थ बनाउनु भएको छ। यसर्थ आराधना गर सम्बन्धमा म एउटा खण्ड तपाईँलाई बाइबलबाट तपाईँले पढिदिनुहोस् भन्ने आग्रह गर्छु। हिब्रूको किताब 11 अध्यायको 21 पदमा तपाईँले सररङ जसले अलिक छिटो पढ्न सक्नुहुन्छ, तपाईँले पढिदिनु भयो भने मलाई धेरै राम्रो हुनेछ।
विश्वासद्वारा इसहाकले 21।
11:21।
विश्वासद्वारा मर्ने बेलामा याकूबले आफ्नो लौरोको टुप्पामा घोप्टो परेर परमेश्वरको आराधना गरे र योसेफले प्रत्येक छोरालाई आशीर्वाद दिए।
बडो मजाको कुरो, धन्यवाद प्रभुको छोरालाई जसले चाहिँ हिब्रू 11 अध्यायको 21 पदमा पढेर सुनाउनु भयो। अनि त्यहाँ यस्तो लेखेको छ, याकुबले जवानी अवस्थामा होइन अरे, तर याकुबले मृत्युको बेलामा, मर्ने बेलामा, अर्थात् त्यसको अर्थ चाहिँ के हो भने हड्डीमा मासिसकेको बेलामा, नसा पनि पुरै खुम्चेर बाहिरै देखा परिसकेको बेलामा, भित्रको ताकत नभएको बेलामा, चलमल गर्न नसक्ने अवस्थामा पनि याकुबले परमेश्वरलाई बिर्सेको थिएन। सबले यसो गर्दै भन्नुहोस् त, याकुबले परमेश्वरलाई त्यो बेलामा पनि बिर्सेन जति बेला उनको नसामा रगत कम्ती हुँदै थियो, हड्डीमा मासी सुक्दै जाँदै थियो, आफ्नो आँगन परदेश हुँदै थियो। आँगन नै परदेश हुँदै गरेको बेलामा याकुबले लट्ठीको टुप्पाको सहारामा परमेश्वरको आराधना गरे भनेर वचनमा लेखेको छ। अनि अलिक तल चाहिँ यसरी लेखेको छ, पहिला चाहिँ आराधनाको कुरा आएको छ, त्यसपछि आशिषको कुरा आएको छ। सबले यसो गर्दै भन्नुहोस् त, पहिले चाहिँ आराधनाको कुरा आएको छ, त्यसपछि आशिषको कुरा आएको छ। पहिले परमेश्वरको कुरा आएको छ, त्यसपछि मात्रै आशिषको कुरा आएको छ। अब मेरो प्रश्नको उत्तर दिनुहोस्, अब मेरो प्रश्नको उत्तर दिनुहोस्। तपाईँ आफ्नो परिवारको लागि आशिषको कारण तपाईँ बन्न चाहनुहुन्छ? तपाईँ मण्डलीमा जाँदा मानिसहरू रिसाओस् कि तपाईँलाई अँगालो मारोस्? त्यसो भए बेहोरा देखाउनु हुँदैन। अनि तपाईँ मण्डली मात्र होइन, तपाईँको समाजका मानिसहरूले पनि तपाईँलाई मन पराएको हुनुपर्छ। अनि त्यो मान्छेलाई मात्रै समाजले मन पराउँछ जुन मान्छेले चाहिँ समाजमा काम बिगारेको चाहिँ हुँदैन। त त्यसको अर्थ त्यो जम्मै कुराको सुरुवात चाहिँ कहाँ हो त भन्दा मुहानमै जान्छ। अनि त्यो मुहान चाहिँ परमेश्वर आफै हुनुहुन्छ। हालेलुया। त त्यसो भए तपाईँले देशलाई उचाल्न सक्नुहुने रहेछ, तपाईँले छिमेकीलाई उचाल्न सक्नुहुने रहेछ, तपाईँले सङ्गतिलाई उचाल्न सक्नुहुने रहेछ, तपाईँको गोजीमा प्रशस्त पैसा कमाउन सक्नुहुने रहेछ, तपाईँले आफ्नो वरदान चलाउनु हुने रहेछ। त्योभन्दा अलिक अगाडि तपाईँले आफ्नो परिवारलाई सम्हाल्नु हुने रहेछ। तर परिवारलाई सम्हाल्नुभन्दा अगाडि परमेश्वर तपाईँले टच गर्नुहुने रहेछ। अनि याकुबले चाहिँ लट्ठीको टुप्पाको सहारामा भनेको हाम्रो लिम्बू भाषामा तोकमाङ भनेको होला। तोकमाङ भनेको यसो परेको लट्ठी हो, बिचमा चाहिँ हुन्छ अनि अरेस लाग्नु पनि सक्छ लिम्बूहरू। लिम्बू, म लिम्बू हो त, लिम्बू स्टाइल हो यो। त तोकमाङको सहारामा याकुबले परमेश्वरको आराधना गरे। तर मेरो क्वेसन चाहिँ याकुबलाई, हेलो याकुब, न त तपाईँसित गिटार छ, हेलो याकुब, न त तपाईँसित किबोर्ड छ, हेलो याकुब, न त तपाईँसित कुनै त दस्तारे बाजा छ, तपाईँसित कुनै पनि न त वीणा न त सारङ्गी, केही पनि नहुँदा पनि तपाईँले आराधना चाहिँ कसरी गर्नुभयो? अनि याकुबले बिस्तारै भन्छ, लठुवा, आराधना त हृदयले हुन्छ, आराधना त हृदयले हुन्छ। अरू अरू चिजबिज थपियो भने राम्रै हो, तर ती सबै कुराहरू भएन भने पनि म चाहिँ तेरो छेउमै हुन्छु। प्रभुलाई धन्यवाद हो। त त्यसो हुँदाखेरि यो दिनहरूमा परमेश्वरले हामीलाई आशिषको रूपमा सबै बाजागाजा दिनुभएको छ। परमेश्वरलाई हामी ताली बजाएर हामी धन्यवाद भनौँ। हालेलुया, हालेलुया। तर सबै मानिस बाजागाजा बजाउने एक्सपर्ट छैनन्, अनि त्यो मध्येमा म पनि पर्छु। मेरो वरदान बाजा बजाउने होइन, त्यसले गर्दा गिटारबाट म अलग्गै हुन्छु, किनभने कि गिटार मैले छुनु हुँदैन, गिटार रिसाउँछ। त म आराधना गर्छु, किनभने याकुबले लट्ठीको टुप्पाको सहारामा आराधना गर्यो अरे। अनि तर आराधना गरिसकेपछि उसको जीवनबाट चाहिँ आशिष चाहिँ बगेको छ। उसको सन्तान, उसको छोरा युसुफ अनि युसुफको छोरा एफ्रेम र मनस्से भन्छ, तिनीहरूलाई चाहिँ आशिष दिएको छ याकुबले। तर कसरी आशिष दियो भन्दा उसको गोजीबाट आशिष दिएन, उसले त मुहान, परमेश्वरको मुहानबाट लिएर आएर नै बाँडचुर गर्न सकेको थियो। सबले यसो गर्दै भन्नुहोस् त, परमेश्वरको मुहानबाट जसले आशिष ल्याउन सक्छ उसले बाँड्नु सक्छ। जसले परमेश्वरको मुहानलाई देखेकै छैन, अरूलाई त दिनु त कता हो कता हो, आफै प्याक प्याक छ। त्यो मान्छेले आशिष बाँड्न सक्दैन जो चाहिँ आफै काकाकुल भएको छ अनि पानीको प्यास भएको छ, उसलाई ऊ आफ्नो तिर्खाइ मेटिएको छैन। तर परमेश्वरलाई धन्यवाद हो, याकुबले चाहिँ आशिष किन दिन सक्यो? किनभने कि याकुब आराधक थियो, परमेश्वरको आराधक थियो। एउटा यो इङ्ग्लिस मान्छे जेरी ब्रिजेस भन्छ, ऊ इङ्ल्यान्डमा बस्नुहुन्छ, अहिले त बित्यो पनि होला। उनको दुईवटा किताबहरू मैले पढेँ, एउटा चाहिँ पर्स्युट अफ गडलिनेस अनि अर्को चाहिँ पर्स्युट अफ होलिनेस भन्ने किताब पढेको थिएँ। अनि त्यो पर्स्युट अफ गडलिनेसमा एउटा कुरा चाहिँ मैले देखेको थिएँ, मलाई साह्रै मन पर्यो। त्यहाँ यसरी लेखेको रहेछ, what is devotion लेखेको रहेछ, इङ्ग्लिस किताब भएको कारणले। अनि डिभोसनलाई चाहिँ नेपालीमा भक्ति भन्दो रहेछ, भक्तिलाई चाहिँ अर्को नेपालीमा आराधना पनि भन्दो रहेछ, आराधनालाई उपासना पनि भन्दो रहेछ। आराधना, उपासना, भक्ति जे नै भने तापनि परमेश्वरलाई सारा मनले, सारा प्राणले, सारा समझ र सारा शक्तिले परमेश्वरलाई मन पराउनु नै आराधना रहेछ। सबले यसो गर्दै भन्नुहोस् त, सारा मनले, सारा प्राणले, सारा समझले, सारा शक्तिले परमेश्वरलाई एकोहोरो भएर लाटा जस्तो हेरेको हेरेकै गर्नु, त्यसलाई पो भक्ति भन्दो रहेछ त। पालक र पिलिक हेर्दा कहाँ हुन्छ? परमेश्वरको आराधना तपाईँ गर्दाखेरि नि यति मग्न हुनुपर्छ। किन भजन सङ्ग्रह 37 अध्यायको 4 पदमा यसो लेखेको छ, परमप्रभुमा मग्न हौ, त्यसपछि तिम्रो मनोरथ पुरा हुनेछ, वचनमा लेखेको छ। यदि तपाईँको जीवनमा कुनै कुरो त्यो तपाईँको अधुरो जस्तो लाग्दैछ, कुनै कुरो अपुरो जस्तो लाग्दैछ, तपाईँको चित्त बुझिराखेको अवस्था छैन, अनि त्यसो हो भने सबैको दबाई एउटै हो, परमेश्वरको आराधना गर्नु। कसैलाई पैसा रुपियाँको घटी कमी छ, आराधना गर। कसैको परिवारमा चोट परेको छ, आराधना गर। कसैले धोका खाएको छ, आराधना गर। कसैको श्रीमती भागिदिएको छ, आराधना गर। अनि यसरी तपाईँको जीवनमा धेरै स्थिति परिस्थिति होला, तपाईँको जमिनको समस्या होला, आराधना गर। किनभनेदेखि सबै कुराको स्रोत चाहिँ परमेश्वर आफै हुनुहुन्छ। सबले यसो गर्दै भन्नुहोस् त, सबै कुराको स्रोत आराधना गर। अनि हाम्रा यङ छोरीहरूलाई म आग्रह गर्छु, तपाईँको जीवन साथी को हो भनेर तपाईँ कन्फ्युजनमा होला, यो पनि ह्यान्डसम छ, त्यो पनि ह्यान्डसम छ, त्यो दुइटैसँग जानु त मिल्दैन। तर परमेश्वरले एउटा त परमेश्वरले प्रबन्ध गर्नुभएको छ, तर परमेश्वरले दिनुभएको व्यक्ति नै हो। हालेलुया। त परमेश्वरले दिनुभएको व्यक्ति, त्यो व्यक्तिसित जानुभन्दा अगाडि परमेश्वरबाट नै डाइरेक्सन पाउनुपर्छ। जुन व्यक्तिले परमेश्वरको आराधना गर्छ त्यसले आफ्नो जीवनको जोडी छान्नु पनि जान्दछ।